सबैमा नमस्कार, म राम आचार्य बोलेँ। हजुरहरूको लागि अब मैले एउटा भिडियो बनाउन चाहेँ, सन्देशमूलक भिडियो हो हजुरको लागि। अब मैले धेरै भिडियो बनाइसकेँ र मैले आज यो भिडियो बनाउँदैछु हजुरको लागि देखाउन चाहेँ बाईक कसरी चलाउने भनेर मैले देखाउन चाहेँ। हजुरलाई बाईक चलाएर देखाउँछु। अब कारको जमाना आयो, अब नभएर बाइकको जमाना त छँदैछ। घर घर एउटा साधन राख्न पर्यो। त्यो घरमा साधन हामीले राखिसकेपछि त्यो साधन हामीले कसरी चलाउने, सदुपयोग अलिकति जान्नुपर्छ, सदुपयोग गर्नुपर्छ भनेर मैले हजुरको लागि धेरै सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा भिडियोको यो बाईक बनाएर मैले चलाएर देखाउँछु हल्का। त्यसपछि हजुरलाई मैले देखाउन चाहेँ, ल हेर्नु होला। अब सुरुमा यो बाईक चलाउँदाखेरि हजुरले हेलमेट लगाएको हुनुपर्छ। अनि त्यसपछि अब स्ट्यान्ड यो भइहाल्यो। अब हामीले सुरुमा स्टार्ट गर्छौँ गियरमा राखेर। जस्तै अब गियरमा राखेर हामीले स्टार्ट गर्छौँ। ल हेर्नु होला, मैले स्टार्ट गरेर देखाएँ। अब यसै गरिसकेपछि हामी यसै गरेर अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् है, यसरी अगाडि बढ्नुपर्छ सुस्त सुस्त। र अब यसको हजुरलाई मैले सिस्टम देखाउँदाखेरि हेलमेट पहिला लाउनु पर्ने, त्यसपछि यसका बत्तीहरू पुरै हुनुपर्छ। यसका साइड बत्तीहरू हामीले हिँड्दाखेरि जस्तै रोड क्रस गर्दा यता दाहिनेतिर देब्रेतिर जाँदाखेरि हामीले चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर हजुरको लागि मैले बाईक चलाउने भन्दाखेरि हजुरलाई यो अब सबै क्लचहरू भयो, मैले देखाएँ। क्लचहरू पहिला चाप्ने र यो क्लच चाप्ने र गियर लगाउने। अब हेलमेटहरू भइहाल्यो। हेलमेट त तपाईँले सबभन्दा सुरुमा अनिवार्य लगाउनै पर्छ। हेलमेट नलगाइकन आफ्नो सेफ्टीको लागि हो। त्यो भएर यो बाइकको हामीले बत्तीहरू पनि पुरा राखेको हुनुपर्छ। ल हेर्नुहोस्, यिनी बत्तीहरू साइड हिँड्दाखेरि यो बत्ती दिएको हुनुपर्छ। अब हजुरलाई मैले खास भन्दाखेरि जस्तो कि यो रोड भयो, यो रोडबाट हामीले चाहिने दाहिनेतिर क्रस गर्दाखेरि बत्ती दिएर इन्डिकेटर दिएर धेरै ख्याल गरेर गर्नुपर्ने हुन्छ। किनभने हामी यसरी सिधा गइरहेको हुन्छन्, पछाडिबाट एकदम स्पिडमा गाडी आएको हुन्छ। त्यो भएर यसमा चाहिने बढी एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यो भएर मैले भन्न खोजेको हजुरले बाइक त चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, अब जानेछु भन्दैमा हुँदैन। बाटोमा स्पिड लिमिटहरू पनि लेखेको हुन्छ, त्यही स्पिडले चलाउने। अब पहाडतिर जाँदाखेरि त्यही किसिमले चलाउने, मोडहरू हुन्छ, उकालो हुन्छ, ओह्रालो हुन्छ। त्यही भएर यसमा चाहिँ नि हामीले बाईक चलाउँदाखेरि धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हजुरलाई नेपाल सरकारबाट पनि हजुरलाई चाहिँ नि हाम्रो नेपालमा बाटो खराब भएर अथवा एक्सिडेन्ट भएर अथवा गोरुबाट त्यसमा चाहिँ लडेर अथवा के भएर कमसेकम पनि 5 वर्षमा 5,500 मृत्यु भएको घटना भएको भनेर नेपाल रेडियोले पनि समाचार दिइरहेको छ, हजुर सुन्नुभएको छ। त्यो भएर यसमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा पनि हामीले सबै चिज ख्याल गर्नुपर्ने हुन्छ। बत्तीहरू अब चाहिँ साइड जानको लागि यसमा पछाडिको ब्रेक बत्तीहरू, यिनी सबै चिज एकदम हजुरले ख्याल गरेको हुनुपर्छ। र हामीले चलाउने क्रममा स्पिडहरू कुन लिमिटमा चलाइएछ, बाटो सिधा छ अथवा कुन छ, स्पिड पनि लिमिट पनि राखिएको हुन्छ। त्यो भएर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरलाई मैले यसमा चाहिँ नि बाईक चलाउँदाखेरि हामी धेरै एकदम अपनाउनु पर्ने हुन्छ। सुरुमा नै हेलमेटै लगाउनु होला, हेलमेट नलगाइकन हुँदैन। त्यो भएर तराईहरूमा चलाउँदाखेरि अलिकति सिधा बाटो हुन्छ, स्पिड अनुसारले ठिक्क चलाउने अथवा स्पिड लिमिट हजुरले बोर्ड पनि हेर्नु होला, लिमिट लेखेको हुन्छ। अब त्यसमा चाहिँ नि विद्यार्थीहरू क्रस गर्दाखेरि पनि स्कुल एरिया आउँछ, हर्न नलगाउने। त्यो भएर हाम्रो नेपालमा बाटोको सुविधा पनि यातायातको त्यति छैन। त्यो भएर हजुरले सुनाइ अनुसारले देख्नुभएको होला, समाचार हेर्नुभएको होला, सबभन्दा बढी चाहिँ नि नेपालमा एक्सिडेन्ट हुने भनेको बाईक एक्सिडेन्ट हो। त्यही भएर यसमा हामीले बाईक चलाउँदाखेरि जोखिम तरिका चलाउनु हुन्न, एकदम बरु यतिकन ढिलै होस् केही फरक परेन, तर चलाउँदाखेरि 5 मिनट ढिला गए पनि अवश्य हामी ठाउँमा पुग्न सकिन्छ। मैले हजुरहरूलाई भन्दाखेरि बाईक चलाउँदाखेरि धेरै हामीले सावधानीहरू अपनाउनु पर्ने हुन्छ। यसमा यति गर्न पनि हाम्रो लापरवाहीले कारणले चाहिँ नि हामी ठुलो एक्सिडेन्टमा पर्न सक्छौँ। त्यो भएर मैले बाटो यो बाइकको अब बत्तीहरूको भयो, सबै मेन भनेको पहिला हेलमेट भयो, हजुरलाई देखाउँदाखेरि मैले बाईक चलाएरै देखाएँ। त्यो भएर हमको यसमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब अहिले त उमेर अनुसारले पनि बाईक चलाउँदाखेरि सानो केटाकेटीले उमेर पुगिसकेपछि मात्रै नै चलाउने र लाइसेन्स आफ्नो लाइसेन्स बनाइसकेपछि मात्रै चलाउने।
त्यो भएर यसमा रोडमा हिँड्दाखेरि स्पिड कति लिमिट छ, के छ भनेर सबै हामीले चाहिँ नि यसमा सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको दाहिने क्रस गरेर बाटो क्रस गर्दाखेरि हामीले सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर मैले चाहिँ नि सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरहरूको लागि बाइक चलाउँदाखेरि होसियारी गर्नुपर्ने कुराहरू के के छन्, अलिकति नियमहरू यसमा, त्यो भएर चलाउँदाखेरि पहाडतिर अथवा जाँदाखेरि कसरी चलाउने, त्यहाँ पनि अब मोडहरू हुन्छ, एकदम ठाउँ ठाउँमा मोड हुन्छ, ओह्रालो हुन्छ। त्यो भएर हामीले चाहिँ नि यसका ब्रेकहरू भयो, यसका लाइटहरू भयो, सबै हामीले कन्डिसनमा पनि राख्नुपर्ने हुन्छ। अनि यसको स्पिड लिमिटहरू कहाँ बोर्ड लगाइएको हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो भएर हाम्रो नेपालमा विदेशीको तुलनामा बाटोघाटो पनि धेरै त्यति राम्रो अथवा राम्रो खालको नभएको कारणले एक्सिडेन्ट चाहिँ नि एकदम बढी हुने भएको भएर यसमा चाहिँ नि हामीले धेरै होसियारी पुर्याउने हुन्छ। अथवा कार चलाऊँ कि बाइक चलाऊँ कि कुनै पनि साधन चलाऊँ, त्यो भएर मैले हजुरहरूलाई सन्देशमूलक भिडियो बनाउने भएको र यसमा पनि हामीले बाइक चलाउँदाखेरि एकदम होसियारीको साथ चलाउने, अब ख्याल गरेर हेलमेटहरू लगाउने, यसमा सबै बत्तीहरू, इन्डिकेटर, अब सबै चिज आफ्नो राम्रो तरिकाले राख्ने। त्यो भएर हाम्रो यसमा चाहिँ नि नेपालमा सबैभन्दा बढी चाहिँ नि बाइक एक्सिडेन्ट हुने भएको भएर हामीले यसमा चाहिँ नि बहुत धेरै होसियारी गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ नि हामीले साथीभाइ गाउँलेहरूलाई पनि चेतना फैलाउनुपर्छ। बाइकहरू चलाउँदाखेरि होसियारीको साथ चलाउने, त्यस्तो छाडा प्रवृत्तिले लापरवाही तरिकाले सन्केर अथवा उटपटाङ तरिकाले नचलाउने, यसका सिस्टमहरू हुन्छन्, सबै सिस्टम अनुसारले चलाउनुपर्छ। त्यो भएर मैले भन्न खोजेको यसमा हामी चाहिँ एकदम होसियारीको साथ चलाउनुपर्छ, बुझ्नुपर्छ, हामीले अरूलाई पनि आफ्नो साथीहरूलाई पनि बताउनुपर्छ। र यसमा चाहिँ नि एकदम हामी एकदम लापरवाही तरिकाले चलाउन हुन्न। यो हामीले चाहिँ सडकहरू नेपालमा अरू विदेशीको तुलनामा हाम्रो नेपालमा धेरै राम्रो सुविधा बाटोहरू नभएको भएर त्यस्तै लापरवाही चलाउन हुन्न, ज्यानलाई जोखिममा राख्न हुन्न, बढी एक्सिडेन्ट हुन्छ। त्यही भएर हामीले सबै सिस्टम र नियमबद्ध तरिकाले चलाउन पर्छ भन्दै मैले यो भिडियोलाई अहिले अन्त गरेर मेरो युट्युब च्यानल रहेको छ @RamAcharya भनेर छ, त्यसमा चाहिँ हजुरले गएर क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। र मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला। मैले यसै सन्देशमूलक भिडियो ल्याउने भएको भएर मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।